ओहो माइला दाइ नमस्ते, सन्चो हुन्छ माइला दाइ? नमस्ते गरिदिनु न त, नमस्ते। ओ ल भाग्यमानी हुनु होला माइला दाइ है। अहिले बाइक यहाँबाट लग्दै थियौँ होइन, यहाँ पनि यस्तो खाल्डो छ। बर्खामा गाउँमा हिँड्दाखेरि यस्तो समस्या हुन्छ guys. Hey guys, welcome back to my channel. आज चाहिँ हामीहरू खसी बोका खोज्नको लागि यो गाउँमा आइरहेछौँ। बाटो लास्ट खतरा थियो दाइ नि, खुट्टाभरि हिलो हिलो भइरहेछ। अझ हामीहरू यसरी यो गाउँको बाटो हिँडिरहेछौँ। हाम्रो दाइ हुनुहुन्छ, दाइलाई थाहा छ खसी बोका कहाँ कसरी भेटिन्छन् भनेर। दाइको पछि पछि हामी हिँडिरहेछौँ। अब हामी खसी बोका भएको ठाउँमा जान्छौँ। यो खोर
त्यो
त्यो घरमा जाँदैछौँ हामीहरू। यहाँ यो आरुको बोट रहेछ होइन, पाकेको छ कि छैन थाहा छैन, तर यो आरु नपाक्दासम्म कसैले खाने गल्ती नगर्नु होला। लास्ट पखाला लगाउँछ यसले। हामी आइसक्यौँ। बाख्राहरू भएको ठाउँ यही होला। यहाँ छन् बाख्राहरू।
कति
बाख्री खोर यो हो। चल्ला पनि छैन, लोकल चल्ला थुप्रै। यो भित्र भित्र छन् बाख्रा।
त्यो के यहाँ कि तल खाना कति
यो एउटा कालो बाख्रो छ, यता पनि छन्। अलि सानो भएर दाइ, यो सानो भयो
बाख्रा होइन,
हामीलाई।
नै नै त्यो नखाने भनेर हो क्या।
यिनी अरू सबै बोकाउने नि। ए
त्यो कालो छ त अर्को दिदी,
त्यस्तो नभन्नु त किन, यो ठिक्कै हुन्थ्यो नि,
पाल्ने भन्नु राम्रो संसारको हो।
यो ठिक्कै हुन्थ्यो। हामीले बाख्री खोर हेरिसक्यौँ।
यही दिनु त।
नै त्यो पाल्ने अरे।
त्यो कालो अर्को
मान्नु न दिदी, मान्नुहोस् न, के भयो त?
नै पाल्ने भनेपछि त्यो पाल्ने
यत्रो तल बुङ्गुर खर्ती गरेर पनि थियो क्या, यत्रो तल बुङ्गुर खर्ती गरेर पनि थियो।
बुङ्गुर
तल पनि थियो कि हामीले जहाँबाट आयो नि त्यहाँ पनि त्यत्रै थियो। हाम्रो त्योभन्दा अलिकति ठुलो चाहियो हो भन्दै
यो ठिक्क हुन्छ क्या,
यो ठिक्क हुन्थ्यो।
कि दिनु न त बर्खा
अब बर्खामा घाँसपात गर्न गाह्रो हुन्छ।
पाल्ने गरे फेरि छोरो पनि बाहिरबाट आउँदैछ।
छोरा त खसी काटेर आउने हो केरा।
खसी त बिहामा काटौँला नि।
ए
बिहामा काट्यो भने त यही दिनु कि
नै त्यो त बेच्ने होइन क्या, त्यो बेच्ने होइन, त्यही हो, लाग्ने पनि नलाग्ने पनि अब के भन्नु त मैले त।
त्यो सानो सानो
हजुर उचाल्नु न। हामी त्यहाँबाट हेरेर आइसक्यौँ होइन, तर त्यो कुरा मिलेन। घरपेटीले राम्रो छ दिनुभयो नि दाइ होइन। हामी अब अझै जाँदैछौँ घुम्न हेर्नको लागि। हामीहरूले बाइक यहाँबाट लग्दै थियौँ होइन, यहाँ पनि यस्तो खाल्डो छ, अनि यहाँ यत्रो खाल्डो छ। यहाँबाट यताबाट लग्ने, यताबाट लग्ने, यहाँबाट आउँछ दाइ बाइक होइन, यहाँबाट सकिन्न, यहाँबाट जान्छ, यहाँबाट जान्छ दाइ, यहाँबाट जान्छ। त्यहाँबाट कसरी हो रन्का ल्याउनु पर्ने हो। बर्खामा गाउँमा हिँड्दाखेरि यस्तो समस्या हुन्छ गाइस। भिडियो बनाइदिनु त कोही छैन होइन, स्वाट्ट लाग्छु माथि। हामी त्यहाँबाट ल्यायौँ, यहाँ यत्रो खाल्डो छ क्या, यत्रो खाल्डो छ। पोसिबल छ त यार यहाँबाट। दाइ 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 यहाँबाट जान्छ, यहाँबाट जान्छ बाइक, यहाँबाट जान्छ। हो ढुङ्गा पञ्चायत यो खाल्डोमा हालिदिनु त। निकाल्यो दाइ, जसो तसो निकाल्यो। हामीले बाइक निकालिसकेका छौँ। अझै यस्तो छ बाटो। हामी त माथि पाहाडमा जानुपर्ने, डेन्जर रहेछ यार त्यहाँनिर त। अब हामी यो घरमा जाँदैछौँ बाख्रा खोज्न, छ कि छैन। बाख्रा जङ्गल गएको छन् त। यहाँ पनि छैनन् जस्तो छ। ओहो माइला दाइ नमस्ते, सन्चो हुन्छ माइला दाइ? नमस्ते गरिदिनु न त, नमस्ते। ओ ल भाग्यमानी हुनु होला माइला दाइ है। यहाँ छन् कि छैनन्? यहाँ पनि बनेका छन्। ओहो सबै बाख्रा घुम्न गएको रहेछ नि त आज।
कति साँच्चै आउँछन्?
जाम जाम अब कुरम, अब कति बेला आउँछन् घुमेर अनि त्यसपछि।
कता गुफा जाने नै माथि मुल त बाइक त जान्छ हो।
सो गाइज अझ हामी मुलकोट भन्ने ठाउँमा आइसक्यौँ होइन। यस्तो खतरा कुहिरो लागिरहेछ। योभन्दा उतातिर तुलसीपुर बजार देखिरहेको छैन, माथिबाट देखाउँछु म तपाईँलाई। हामी आएको ठाउँबाट तुलसीपुर बजार चाहिँ बबाल देखिन्छ।
तुलसीपुर घोराइ सबै देखिन्छ। यहाँ मुलकोट आइसक्यौँ होइन। यस्तो छ मुलकोटको हामीले खाने पानीको मुहान चाहिँ त्यो रुखको यतातिर छ। टमाटर खेती मजासँग भइरहेछ। केही खाम त यार, भोक लागिरहेछ, केही न केही त हामी खान्छौँ।
काँक्रा फलाएको छ नि हजुर।
गोलु दिनुहोस् त एउटा, कसो छ? त्यही 5को दिनु न, कसो छ? राम्रो छ भने देखाउँदा। हामीहरूको गाउँको पसल यस्तो छ। अब यहाँ यो चाउचाउ खाँदैछौँ। 5 रुपियाँ चाउचाउलाई कति 7 रुपियाँ पऱ्यो यहाँ। अब मुलकोटको चिसो पानी खाने हो हामीले। हामी चाहिँ मूलको पानी खाँदैछौँ। पानी नाग्न हुन्न भन्छन् दाइ, कताबाट चाहिँ हामी पाल्लापट्टि। सो गाइस, यो चाहिँ हामीहरूको पानी हो। के दिनु त अनै छ। अनै छ। सो हामीले पानी खाँदैछौँ। क्या दामी छ यार,
चिसो पानी।
मजा आयो। उताको पानी यति टेस्टी हुन्न नि त यार।
यही पानी त तल खानु खानु। यही पानी।
हामीहरूको बाइक चाहिँ तल छ, हामीहरू जानु पनि अझै माथि हो बोका खोज्न। यसो ट्रेकिङ चलिरहेको छ, चिसो मौसम गरिरहेको छ नि दाइ। तलतिर त्यस्तो घाम लाग्छ, यस्तो चिसो मौसम गरिरहेको छ नि यहाँ, कालै कालो। कुहिरोको बिचबाट हिँडिरहेको छौँ हामीहरू। अब यस्तो बेला पानी पऱ्यो, अब झमझमझम पानी पऱ्यो। ठुलो पऱ्यो भने त गाह्रो हुन्छ, सानो सानो पऱ्यो भने चाहिँ ठिकै हो। एडभेन्चर भइरहेछ दाइ, त्यसो मादै बोकिसक्नु भयो। म लरक लरक गरिरहेको छु यतै। यस्तो त सबैतिर कुहिरो लागेर। अहिले हामीहरू बोका बाख्रा किन्ने ठाउँमा आइसकेका छौँ। यस्तो कुहिरो लागिरहेछ वरिपरि। बाफ्रे। यो चाहिँ हाम्रो बाख्रा फार्म हो। यहाँ चाहिँ बाख्रा छन्, यहाँ बोका छ यताभित्र। हेर।
त्यसले ठुलो छ नि तलभन्दा।
खै?
यो। तलभन्दा ठुलो छ।
ए।
हुन्छ। खै पानी त्यो कति भन्ने छिटो।
मैले कहाँबाट मूल्य गर्नु त भिनाजुले।
यही हो हाम्रो बाख्रो, फाइनल्ली भेटायौँ हामीले।
भिनाजुलाई सोधे हेर्नुहोस् न।
यहाँ चाहिँ हामीहरूको चुलो छ, यहाँ चिया पाक्दैछ। यहाँ हाम्रो चिया पाक्दैछ गाइस।
फोन गरेर आउनु भने लग्ने त आउनु रे रोग।
यहाँ बाख्राको मूल्य गर्ने कुराकानी भइरहेछ। दाइले पनि मूल्य गर्नुहुन्न, यहाँ साउजीले पनि मूल्य गर्नुहुन्न। मूल्य मिलिरहेको छैन हाम्रो अझै। सो मूल्य मिलिसक्यो यसको 4000 रुपियाँ। मैले चाहिँ 3500 सोचिरहेको थिएँ, तर 4500 एक्स्ट्रा। हाम्रो ड्रिल डन भयो। अब दाम साम्रो खोजेर हामी जान्छौँ। नानीलाई हामीले पुछ्यानो दिइसक्यौँ नि, 20 रुपियाँ दिउँ नि। नि?
यस्तो फोटो नखिच क्या हाम्रो।
20 रुपियाँ। नानी आज धनी भइछिन्। कति हजार छ? हँ?
रहेछ भन्न।
कति हजार छ गर्न त? 4020 रुपियाँ छ आज। नानी धनी छिन्। आमामामामा, लास्ट कुहिरो लागिरहेछ। हामी बल्ल बल्ल बाटोमा आइपुग्यौँ। दाइले बाख्रा बोकेर हिँडिरहनु भएको छ। तलतिर फेरि केही भएको छैन कि, यो पहाडमा भएर यस्तो कुहिरो कुहिरो देखिरह। तलतिर घाम लाग्यो होला सायद। सो गाइस, अहिले चाहिँ म घर आइसकेको छु। कपडा सपडा सब रुझाएको छ। अब यसलाई टक्क धुन्छु। भ्लगलाई चाहिँ यहीँ सकाइदिन्छु। बाक्साको लिएर आइसक्यौँ, मालिकलाई बुझाइसक्यौँ होइन।